नेकपा एमाले गोदावरी नगर कमिटिले नवनियुक्त बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्री प्रेमभक्त महर्जनलाई बधाई तथा शुभकामना व्यक्त गरेको छ। कार्यक्रममा नगर कमिटिका अध्यक्ष विक्रम घिमिरेले बधाई तथा शुभकामना व्यक्त गर्दै नगरभित्र रहेको समस्याहरू मन्त्री समक्ष राखे। मन्त्री प्रेमभक्त महर्जनले आफू ललितपुरको मात्र नभई सिङ्गो प्रदेशको जिम्मेवारी सम्हाल्नु पर्ने बताउँदै ललितपुरको कुपन्डोलदेखि ठुला दुर्लुङसम्म आफ्नो कार्यक्षेत्रभित्र पर्ने सबै काम गर्न कुनै ढिलासुस्ती नगर्ने बताए।
सबभन्दा पहिलो कार्यक्रम पनि भएको हिसाबले र हामीले थप यसलाई अझ चाहिँ भव्य उपस्थितिको बिचमा गर्नु पर्थ्यो, तर पहिलो कार्यक्रम भएको हुनाले हामीले जति जे छ उहाँलाई पहिलो चरणमा हामी बधाई दिने कार्यक्रम, शुभकामना दिने कार्यक्रम हामीले राख्यौँ। यो अर्थमा हामीले नगर कमिटी, गोदावरी नगर कमिटीको भर्खरै निर्वाचित हाम्रो यो नयाँ टिम हो। हामीले एउटा मात्र बैठक सम्पन्न गरेका छौँ। यद्यपि धेरै कार्ययोजनाहरू बनाउने क्रममा छौँ, धेरै नीति तथा कार्यक्रमहरू बनाउने क्रममा छौँ। यसमध्येमा अहिले यो गोदावरी नगर कमिटी सबैभन्दा यो उपत्यकाकै धेरै ठुलो नगरपालिकामा पर्छ। यहाँ धेरै चाहिँ जनसङ्ख्याहरू यहाँका मात्र होइन, यहाँ हामी यो नगरपालिकालाई चाहिँ कर्मभूमि बनाएर दक्षिण ललितपुर, समग्र दक्षिण ललितपुरका आम जनताहरू, युवाहरू रोजगारीको सिलसिलामा, कामको सिलसिलामा, पढाइको सिलसिलामा यो नगरपालिकामा बसोबास गरेर उपत्यकाका विभिन्न ठाउँहरूमा काम तथा रोजगार पेसा व्यवसायले रहनुहुन्छ। हामी नगर कमिटीले के विश्लेषण गरेका छौँ र के चाहिँ हामीले उद्देश्य राखेका छौँ भने ती युवाहरूलाई रोजगारको लागि नगर कमिटी पुलको रूपमा भूमिका निर्वाह गर्छ। हाम्रो नेकपा एमालेको तर्फबाट बागमती प्रदेश सरकारमा जो जो मन्त्री हुनुभएको छ उहाँहरू सबैको लागि पनि हो र विशेष गरी हाम्रो यो ललितपुरको राजनीति, ललितपुरको माटोसँग चिन्जान भएको, ललितपुरको राजनीतिमा विभिन्न कालखण्डमा विभिन्न जिम्मेवारीमा रहेर यो यहाँको राजनीति र यहाँको वस्तुस्थिति, भूगोल, यहाँको जनसङ्ख्या, यहाँको आवश्यकता सम्पूर्ण कुरामा ज्ञान राख्नुहुने कमरेड प्रेमभक्त महर्जन मन्त्री हुनुभएको छ। यो गोदावरी नगरपालिकाले यस सन्दर्भमा विशेष चाहिँ हर्षित पनि भएको छ, खुसी पनि भएको छ र यस सन्दर्भमा हामी सम्पूर्ण नगरवासीहरू उत्साहित पनि भएका छौँ। त्यो अर्थमा तपाईँले के बुझिदिनु पर्यो भने तपाईँ हाम्रो महानगर अथवा 3 नम्बर क्षेत्रको ख प्रदेशबाट निर्वाचित भए पनि तपाईँ अहिले समग्र मन्त्री त प्रदेशभरिकै हो, तर विशेष रूपमा ललितपुरको विशेष अभिभावकत्व ग्रहण गरेर तपाईँले हाम्रा नगर कमिटीले ल्याएका केही कार्ययोजनाहरूमा तपाईँको महत्त्वपूर्ण चाहिँ योगदान भूमिका रहनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो सन्दर्भमा यहाँ गोदावरी नगरपालिकामा धेरै उद्योग धन्दा कल कारखाना योभन्दा अगाडि थिए, तर पछिल्लो समयमा विस्थापनको क्रममा छन्। यो कुरालाई रोक्नु पर्यो र यहाँ गोदावरी नगरवासीहरू विशेष रूपमा यातायातको हिसाबले धेरै समस्यामा छन्। अब तपाईँको यो विषय तपाईँको मन्त्रालयमा पर्छ पर्दैन थाहा छैन, तर हामी यातायातको हिसाबमा यो हिसाबले समस्यामा छौँ कि जस्तो यो विभिन्न पहाडी इलाका छ, यहाँ मेन सडकहरूमा यातायातको आवजात राम्रो हुन्छ, यहाँ बसहरू लाग्छन्, तर योभन्दा अलिक पर अलिक कोल्टे परेको ठाउँहरूमा यातायात चाहिँ साधनसम्म आम जनताहरू आउनको निम्ति अलिकति समय लाग्ने परिस्थिति छ। ती समग्र विषय सँगसँगै यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूको पनि तपाईँको कार्यक्षेत्रभित्र पर्छ। लगायत श्रम, रोजगार, यातायात भनेपछि यी समग्र विषयमा गोदावरी नगरपालिका एउटा सम्भावना बोकेको ठाउँ हो। यहाँ धेरै गर्न बाँकी छ। यो समग्र कामको नेतृत्व गर्ने सन्दर्भमा तपाईँको महत्त्वपूर्ण ध्यान जाओस् भन्ने विशेष ध्यान आकर्षण र अनुरोध पनि गर्दै तपाईँको यो कार्यकाल नेकपा एमालेको तर्फबाट मन्त्री बनिरहँदा यो कार्यकालमा प्रेमभक्त महर्जनको नाम सुनौलो अक्षरले लेख्नुपर्छ भन्ने हामी सबै नगर कमिटीको तर्फबाट शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। त्यसको निम्ति नगर कमिटीको तर्फबाट गर्ने रचनात्मक भूमिका, रचनात्मक सल्लाह, रचनात्मक सुझावको निम्ति हामी नगर कमिटीको तर्फबाट गर्ने सम्पूर्ण प्रतिबद्धताहरू व्यक्त गर्दै तपाईँको यो कार्यकाल अत्यन्त सफल, अत्यन्त चाहिँ सक्षम हिसाबले तपाईँको कार्यशैली अथवा चाहिँ तपाईँको सम्पूर्ण चाहिँ कार्यगत रूपमा देखिने, बाहिर देखिने गरी तपाईँको केही कामहरू, केही परिणामहरू आओस् भन्ने अपेक्षा सहित नगर कमिटीको सिङ्गो परिवार, पदाधिकारी सहित सिङ्गो परिवार, वडा कमिटीका सम्पूर्ण अध्यक्षहरूको तर्फबाट, सबै नगर परिवारको तर्फबाट र यहाँ रहनुहुने सम्पूर्ण नेतृत्वको तर्फबाट पनि विशेष विशेष धन्यवाद, विशेष विशेष बधाई, शुभकामना दिन चाहन्छु। यति भन्दै हामीले उहाँलाई सबैले जे छ हामीले फुलमाला, अबिर टीका लगाएर हामीले
कार्यक्रममा भाग लिएर आज हामी एउटा छोटो, भनौँ न, एउटा छोटो चाहिँ मतलब इन्फर्मेसनमा चाहिँ आज हामी यसरी जम्मा भएका छौँ। त्यसकारण चाहिँ सर्वप्रथम आयोजक समितिलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। अब देशको परिस्थिति कमरेडलाई थाहा छ, अलिकति बदलिएको छ, होइन? यो एक अर्थमा चाहिँ मतलब भने अब देशले एउटा राम्रो स्थायित्व चाहिँ मतलब भने किन डेभलपमेन्टको क्रममा स्थायी सरकार नहुँदाखेरि विभिन्न खालको 5-6, 5-6 महिनामा हुँदाखेरि एउटा बजेट बनाउने, त्यसको चाहिँ लागू गर्न नपाउने हिसाबबाट अहिले देशले एउटा चाहिँ राम्रो खालको स्थायित्व सरकार दिने भन्ने हिसाबबाट अहिले तपाईँलाई थाहै छ होइन, एमाले र नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ मतलब सङ्घमा सरकार बनिसकेको सन्दर्भमा प्रदेशमा पनि त्यसको एउटा चाहिँ रिफ्लेक्ट जाने हिसाबबाट चाहिँ प्रदेश सरकार चाहिँ अहिले बागमती प्रदेशमा पनि नेपाली कङ्ग्रेसको चाहिँ मतलब अब नेतृत्वमा अथवा मुख्यमन्त्री उनीहरूलाई दिएर चाहिँ 7वटा मन्त्रालय उनीहरूलाई चाहिँ हाम्रो मन्त्रालयमा 6वटा मन्त्रालय परेको छ। त्यो सन्दर्भमा हामी कहाँ चाहिँ अहिले चाहिँ मतलब भौतिक हाम्रो भौतिक योजना भौतिक हामी कहाँ परेको छ, स्वास्थ्य परेको छ, वन परेको छ, श्रम तथा रोजगारमा आफै भइहालेँ, अनि त्यसपछि उद्योग र उद्योग यसरी गरेर चाहिँ 6वटा, कृषि गरेर चाहिँ 6वटा चाहिँ मन्त्रालय चाहिँ हामीहरू परेका छौँ। र त्यो हिसाबमा हिजो अस्ति चाहिँ शपथ ग्रहण कार्यक्रम सकिएको छ। शपथ ग्रहण कार्यक्रम सकिसकेपछि हामी भोलि हिजो चाहिँ मतलब एक किसिमको चाहिँ मन्त्रालयसँग चाहिँ समीक्षा गरेर चाहिँ एक हप्तासम्म चाहिँ हिजो त्यहाँबाट चाहिँ अनि एउटा एउटा कार्यक्रमहरू चाहिँ यहाँ पनि रहेको हुनाले हामी यसरी चाहिँ काठमाडौँ आएका छौँ। र त्यसका चाहिँ सन्दर्भमा अब अलिकति बजेटहरू चाहिँ मतलब अब हामीले होइन अब बनाइसकेका छौँ र अब यो लागू गर्ने क्रममा चाहिँ हामी छौँ। र त्यस कारण चाहिँ मेरो भनाइ के हो त भन्दाखेरि अब पार्टीले एक हदसम्म चाहिँ मतलब यो सिङ्गो ललितपुर जिल्लामा अब एक हदसम्म चाहिँ मतलब एउटा नेतृत्व गर्ने हिसाबबाट चाहिँ मन्त्रालयको तर्फबाट चाहिँ मलाई श्रम तथा रोजगार चाहिँ यातायात तथा मन्त्रालय जुन जिम्मेवारी दिनुभएको छ र मलाई लाग्छ यो श्रम तथा रोजगारी मन्त्रालयको हिसाबबाट कुराकानी गर्ने हो भने यो अलिकति बजेट थोरै भए पनि अलिकति जनताहरूसँग प्रत्यक्ष सरकार राख्ने चाहिँ मतलब यो मन्त्रालय हो होइन। त्यहाँ बुझ्दाखेरि पनि धेरै कुराहरू चाहिँ मतलब त्यहाँ जस्तै यातायातका कुराहरू श्रम रोजगार श्रमसँग पनि जोडिने कुरा भयो, रोजगारसँग पनि जोडिने कुरा भयो, अनि यहाँले उठाउनु भएको यातायातसँग सम्बन्धित कुराहरू पनि छ। त्यस कारण चाहिँ त्यसलाई व्यवस्थित गर्नको लागि धेरै योजनाहरू, धेरै चाहिँ मतलब कार्यविधिहरू चाहिँ बनाउनु पर्ने परिस्थिति छ। मैले हिजो पनि त्यहाँ सचिवसँग चाहिँ अलिकति चाहिँ ब्रिफिङ गर्ने क्रममा तपाईँको समस्या के हो, अब आइसकिसकेपछि हामी कुन कति बेलासम्म बसिन्छ त्यो एक ठाउँमा छ, तर आएका चिजहरू चाहिँ देखिने हिसाबबाट स्ट्राटेजिक प्लानिङ बनाएर चाहिँ हामी जाउँ भन्ने खालको मैले सचिवलाई चाहिँ विशेष भनेको छु। उहाँले पनि अब त्यही खालको कोअर्डिनेसन गर्नुभएको छ। र त्यस कारण चाहिँ विगतमा गएका कुराहरू जस्तै अब तपाईँको डिजिटलाइजेसनका कुराकानीहरू गरिरहेका छौँ। त्यस कारण चाहिँ यो जुन खालको लाइसेन्सको कुराहरूलाई अथवा त्यहाँ भएका चाहिँ मतलब जुन खालको फाइलहरूलाई चाहिँ अद्यावधि गर्ने क्रममा डिजिटलाइजेसनका कुराहरू, यी सबै कुराहरू श्रम तथा रोजगारसँग सम्बन्धित भएका कुराहरूमा अहिले झन्डै त्यो मन्त्रालयमा 95 करोड जति चाहिँ मतलब बजेट छ र त्यो बजेटले पनि पुग्छ पुग्दैन भन्ने खालको कुराकानी हामी छलफल गरिरहेका छौँ। र धेरै राजस्व सङ्कलन गर्ने मन्त्रालय पनि हो। यसले झन्डै चाहिँ मतलब थुप्रै चाहिँ मतलब अब राजस्व सङ्कलन गर्छ, तर त्यो राजस्व सङ्कलन गर्ने क्रममा पनि यो चाहिँ मतलब अब त्यति बजेटले पुग्छ पुग्दैन भन्ने खालको कुराकानीहरू गरिरहेको छौँ। मन्त्रालयको बारेमा मलाई लाग्छ यहाँ धेरै साथीहरू त्योसँग सम्बन्धित साथीहरू पनि हुन्छ, साथीहरूसँग पनि बसेर छलफल गर्ने क्रममा हामी छौँ होइन। साथीहरूको पनि अब होइन त्यो खालको साथ र सहयोग चाहिन्छ पनि। विभिन्न खालका चाहिँ यातायातसँग जोडिएका चाहिँ मतलब सङ्घ संस्थाहरू छन्। हिजो पनि केही साथीहरू आएर चाहिँ मतलब भेटघाट गरिसक्नु भएको छ। हाम्रा अब पार्टीका त्यस्तै खालका च्यानलहरू पनि छन्। र म के विनम्र यहाँ हाम्रा केन्द्रीय कमिटीका चाहिँ मतलब सदस्य पनि हुनुहुन्छ, म के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि कुनै जनप्रतिनिधिहरू एक ढङ्गबाट होइन कि पार्टीबाट चाहिँ मतलब किन मलाई पार्टीले चाहिँ मतलब त्यो खालको चाहिँ मतलब त्यो ठाउँमा पठाएको हुनाले पार्टीसँग समन्वय गरेर मात्र हरेक खालका योजनाहरू कुनै निर्णय गर्नु पर्यो भने पनि पार्टीसँग हामीलाई दलको तर्फबाट त्यो खालको निर्देशन पनि भएको छ। कमसेकम निर्णय गर्नुभन्दा अगाडि चाहिँ एकचोटि दलसँग चाहिँ मतलब सोधेर, पार्टीसँग सोधेर त्यसले चाहिँ इम्प्याक्ट दिन्छ दिँदैन, त्यसले कस्तो खालको असर गर्छ भन्ने खालको कुराहरूमा चाहिँ बस बढी से बढी रूपमा चाहिँ मतलब जिम्मेवारी तपाईँहरू त्यो ठाउँमा गइसकेपछि भन्ने खालको कुराकानी गर्नुभएको छ। त्यस कारण चाहिँ त्यो रूपमा मेरो प्रतिबद्धता हुनेछ। पार्टीको तर्फबाट चाहिँ मैले गर्ने कुराहरूमा होइन पार्टीसँग समन्वय गरेर चाहिँ गर्ने कुराहरू हुन्छ एउटा कुरा। अर्को दोस्रो कुरा भनेको तपाईँले उठाउनु भएको जस्तै सिङ्गो चाहिँ मतलब ललितपुर जिल्लामा एउटा मन्त्रालय मन्त्री पाएका छौँ। त्यस कारण चाहिँ मतलब हुन त अब मन्त्री भनिसकेपछि धेरैवटा जिल्लाको बागमती प्रदेशको भइहाल्यो होइन। त्यस कारण चाहिँ मेरो चाहिँ मतलब अब ललितपुर जिल्ला भएको हुनाले ललितपुर जिल्लाको तर्फबाट चाहिँ तिनवटा क्षेत्रहरू, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, अझ विशेष रूपमा चाहिँ मतलब तपाईँहरूको यहाँका समस्याहरू भनेको 3 2 भन्दा पनि बढी समस्याहरू 1 नम्बर होइन। अब हामी भूगोलको हिसाबबाट कुराकानी गर्दाखेरि पनि म जहाँबाट निर्वाचित भएको छु कुपन्डोलको पनि एउटा एरिया हो र तपाईँको दूर दराजको चाहिँ मतलब तपाईँको चाहिँ ठुला डुलुङ पनि चाहिँ मतलब हो होइन। त्यस कारण चाहिँ हामीले उठाउने गरेको कुराहरू के हो त भन्दाखेरि त्यो सम्पन्न त्यो कुपन्डोल र त्यो होइन ठुला डुलुङ भनेको एउटै स्ट्याटसमा हेरेर पनि हामीले त्यो तुलना गर्नु हुँदैन। त्यस कारण चाहिँ त्यो हिसाबमा समग्र रूपमा एउटा महानगरको एउटा चाहिँ मतलब क्षेत्र हुन सक्ला, भनौँ न यो नगरको एउटा क्षेत्र हुन सक्ला, गाउँपालिकाको यो झन् यो ललितपुरको हिसाबमा तिनवटा चाहिँ मतलब सेक्टरमा चाहिँ विभाजन गरेर चाहिँ हामीले त्यस्ता खालका योजनाहरूको बारेमा चाहिँ छलफल गर्नुपर्छ भन्ने खालको हाम्रो मान्यता हो। जहाँसम्म चाहिँ मतलब विकास प्रेमी जस्तै हाम्रो चेतनाथजीले योभन्दा पनि अगाडि धेरै चाहिँ योजनाहरू चाहिँ मतलब उनीहरूले ल्याउनु भएको छ र म के विनम्र तपाईँहरूको चाहिँ मतलब उनी साथमा दिन चाहन्छु त भन्दाखेरि इभेन म क्याबिनेट बैठकको एउटा चाहिँ मन्त्रीको हैसियतले जाँदै गर्दाखेरि त्यहाँ जाँदै गर्दाखेरि यहाँ ललितपुर जिल्लाको समग्र चाहिँ मतलब जुन खालको समस्याहरू छ त्यो समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने खालको कुराहरूमा तपाईँहरूसँग नि समन्वय गरिकन त्यस कारण चाहिँ म के यहाँहरूको बिचमा प्रतिबद्धता जनाउन चाहन्छु त भन्दाखेरि तपाईँहरू बोलाउनुहोस्, म हरसम चाहिँ मतलब नि तपाईँहरूको पार्टीले बोलाएको ठाउँमा अथवा तपाईँहरूले बोलाएको ठाउँमा कुनै पनि हालतमा चाहिँ मतलब अरू बरु विषयलाई चाहिँ पन्छाएर भए पनि यसलाई प्रायोरिटी दिने हिसाबबाट चाहिँ आउनेछु। तपाईँहरूको समस्याको बिचमा त्यहाँ मैले संसदमा उठाउनु पर्ने कुराहरू चाहिँ क्याबिनेटमा उठाउनु पर्ने कुराहरू र इभेन हामी छवटा मन्त्रालयहरू छौँ, त्यो छवटा मन्त्रालय मात्र होइन अरू चाहिँ क्याबिनेटमा ललितपुरको समग्र चाहिँ मतलब तपाईँहरूको समस्याको बारेमा यहाँको बाटोघाटोको कुराहरू होला, खानेपानीको कुराहरू होला, अघि भने जस्तो यातायातको समस्याको कुराहरू होला। यातायात चाहिँ मतलब यो श्रम तथा रोजगारभित्र मेरै मन्त्रालयभित्र पर्ने भएको हुनाले हामीलाई अझ यसलाई अलिकति व्यवस्थित कसरी गर्न सकिन्छ, बस पार्कका कुराहरू आएको छ होइन, हाम्रो चाहिँ लाइसेन्सका कुराहरू आएको छ, मैले अघि भने जस्तो चाहिँ मतलब डिजिटलाइजेसनका कुराहरू आएको छ। यो धेरै कुराहरू चाहिँ मतलब कतिपय मन्त्रीहरूले चाहिँ मतलब त्यो प्रक्रियामा पनि जानुभएको छ। त्यसलाई अब कार्यान्वयनतिर चाहिँ लानको लागि चाहिँ हामी यो चरणमा चाहिँ उभिएका छौँ। मलाई लाग्छ तपाईँहरूको त्यो चरणमा उभिँदै गर्दाखेरि तपाईँहरूको पनि साथ र सहयोग चाहिन्छ। किन सिङ्गो चाहिँ मतलब एकजना मन्त्री मात्र होइन कि हुन त अब सबै चाहिँ मतलब साथीहरू पार्टी सिङ्गो पनि पछाडि छ, त्यसमा तपाईँहरूको साथ र सहयोग चाहिने होइन चाहिन्छ नै, दिनु पनि हुन्छ भन्ने खालको मैले चाहिँ मतलब आशा लिएको छु। त्यस कारण चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। तपाईँहरूको तर्फबाट चाहिँ मतलब यहाँ घोडावरी नगरपालिकाको समस्याको बारेमा अध्यक्षज्यूसँग चाहिँ एउटा समन्वय गर्ने होइन, त्यो हिसाबमा तपाईँहरूसँग पनि बसेर अब निर्माणका क्रममा पनि के के समस्याहरू आउन सक्छ त्यो विषयमा त्यो बागमती प्रदेशको तर्फबाट चाहिँ विभिन्न सेक्टरमा विभिन्न मन्त्रालयको तर्फबाट अथवा यहाँ भएका इस्युजहरू चाहिँ मतलब संसदमा उठाउने कुराहरूमा हुन त हाम्रो यहाँ सचेतकज्यू पनि हुनुहुन्छ होइन, उठाइ पनि राख्नु भएको छ, हामीले ती विषयहरू उठाइ पनि राखिरहेका छौँ। त्यस कारण चाहिँ यहाँ भएका समस्याहरूलाई चाहिँ कसरी अझ हामी मिलेर सबै टिम मिलेर चाहिँ अघि भने जस्तो एउटा सुन्दर अब आउने भविष्य अब पनि हामीले केही कामहरू गर्न सकिएन भने अब जनताहरूमा एक किसिमको निराशाहरू अब किन अब एउटा बहुमत भएको सरकारले पनि त्यति पनि काम गर्न सकिएन भन्ने खालको एउटा निराशा नदिकन साँच्चैकै अब चाहिँ मतलब केही हुँदैछ है, यो स्थायी रूपमा सरकार जान्छ, 84सम्म जान्छ, त्यसले एउटा देखिने कामहरू गर्न सक्छ भन्ने खालको हिसाबबाट पनि हामी अलिकति ती टिमका साथ चाहिँ मतलब जान खोजिरहेका छौँ। मलाई तपाईँहरूको एक्सपर्टको हिसाबबाट पनि केही सहयोगहरू चाहिन सकिन्छ। सचिवालयदेखि लगायत चाहिँ त्यस्ता खालका एक्सपर्ट टिमहरूलाई चाहिँ बनाएर परिचालित गरेर चाहिँ एउटा चाहिँ मतलब नि जति बेलासम्म चाहिँ त्यो सरकारमा बसिन्छ त्यसमा अलिकति देखिने किसिमबाट चाहिँ हामीले काम गर्नुपर्छ भन्ने खालको कुरामा मैले पनि सोचेको छु। त्यसमा त्यो काममा तपाईँहरूको साथ र सहयोग चाहिँ हुने नै छ भन्ने खालको मैले यहाँहरूको अपेक्षा लिएको छु। र समग्र ललितपुर जिल्लाको होइन इभेन्ट चाहिँ मतलब नि माननीय मन्त्रीको हिसाबले मैले दिनुपर्ने एउटा चाहिँ मतलब अब भौतिक र अरू हरेक मनोवैज्ञानिक होइन सामाजिक हिसाबबाट पनि अथवा मेरो बौद्धिकले चाहिँ के कति भ्याउन सकिन्छ त्यो हिसाबबाट चाहिँ मतलब यहाँहरूलाई दिने गरिकन चाहिँ मतलब नि मैले वचनबद्धता यहाँहरूको बिचमा राखेँ। र यति भन्दै पुनः एकचोटि म तपाईँहरूको चाहिँ मतलब बिचमा यो कार्यक्रम जुन खालको राख्नुभयो त्यसको लागि चाहिँ म आयोजक समितिलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै।